सासमा त्यसै सास चाहिँ फेर्नु, नबोल्नु, साइडमा कति बोल्नु, मुख चलाउँदा चलाउँदा होइन, दिनभरि गरेको छ गरेको छ, जुनी बितिसक्यो, के भनेको भनेको बुझेको पनि छैन होइन। नबोल्नु अब साइड साइडमा उता पर पर के अरे बस्नेहरू पनि यता यता नजिक नजिक आउनु अलिक, दाजुभाइ दिदीबहिनीहरू है, नबोली बस्नु, दुई चारवटा कुरा सुनाएर जानु पऱ्यो। ल नबोल्नु है साइडमा, बिल्कुलै नबोल्नु, केटाकेटी पनि नबोल्नु है। ल सबैजनालाई हार्दिक नमस्कार छ मेरो। यो हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने 105 हप्ताको कार्यक्रममा उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हाम्रा इलाका प्रहरी कार्यालयका प्रमुख हाम्रो मानबहादुर सर, स्वास्थ्य महाशाखा धरान उपमहानगरपालिकाका प्रमुख उमेश सर, अरू स्वास्थ्यकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र सामाजिक अभियानमा यो लागु औषध दुर्व्यसन विरुद्ध आफ्नो चाहिँ धेरै समय दिइराख्नुहुने दिदीबहिनी दाजुभाइ पत्रकार साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 105 हप्ता भनेको अत्यन्तै धेरै लामो समय हो। यति लामो समयसम्म हामीले चाहिँ यो अभियानलाई निरन्तर रूपमा एकै हप्ता पनि मिस नगरिकन यहाँसम्म ल्याइ पुर्याएका छौँ। अब यो लागु औषध दुर्व्यसन विरुद्धको अभियान किन चलाउनु पर्ने भन्ने कुरा छ। अभियान भन्ने कुरा राम्रो बुझौँ है, नबोलौँ है साइडमा। अभियान भन्ने कुरा चाहिँ कस्तो भन्दा यो चाहिँ सामाजिक शिक्षा जस्तो हो क्या, यो चलिरहन्छ, चलिरहनुपर्छ, दिन रात दिन रात दिन रात दिन रात जस्तो विकृतिको विरुद्धमा संस्कृति, विकृतिको विरुद्धमा संस्कृति भने जस्तो तपाईँको चाहिँ नि यो चाहिँ चलिरहन्छ। अब यसको खास उपलब्धि चाहिँ के हो होइन, त्यो गाडीहरू परतिर रोक्नु, एकछिन सुन्दा हुन्छ त्यो गाडीको मान्छेले पनि ओर्लेर है। किन चाहिँ तपाईँको आवश्यक छ त यो चाहिँ भन्दाखेरि अब यो सामाजिक चेतनाको कुरा, समाजलाई सचेत बनाउने कुरा, जागरण जनचेतनाको कुरा मकै रोपेको जस्तो, मकै खेती जस्तो हुँदैन। 2-4 महिनामा यसो रोपेको फल्ने खाने, धान खेती जस्तो पनि हुँदैन। चेतनाको खेती भनेको अत्यन्तै लामो समयसम्म चलिरहने खेती हो। 100 वर्ष लाग्न सक्छ है, 100 वर्ष लाग्न सक्छ, 200 वर्ष लाग्न सक्छ। यो चेतनाको खेती मजाले फुल्नु फल्नु त्यति लामो समयसम्म लाग्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि ल भाइ भयो, एकछिन एकछिन भयो है, भरे बजाउँ के अरे ऊ भएपछि त्यसले गर्दाखेरि यसलाई चाहिँ नि हामीले निरन्तर लगिरहनुपर्छ। यसको उपलब्धि ठोस पनि हुँदैन है, राम्रो बुझौँ है, यो अभियानको उपलब्धि ठोस हुँदैन। कति केजी उपलब्धि भयो होइन, कतिवटा उपलब्धि भयो भन्ने होइन। जसरी विद्यालयमा हाम्रो चाहिँ नि विद्यार्थीलाई पठाउँछौँ, छोराछोरीलाई पठाउँछौँ, कलेज पठाउँछौँ, त्यहाँ के उपलब्धि हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ ज्ञानको खेती हुन्छ होइन। हाम्रो चिन्तन मनन गर्ने कुरा, हाम्रो सोच्ने तौर तरिका, हाम्रो बोल्ने तौर तरिका र हाम्रो जीवनमा आउने व्यवहारगत तपाईँको परिवर्तनको कुराहरू हुन्छ शैक्षिक संस्थाहरूमा। त्यस्तै एउटा शैक्षिक अभियान हो यो, जुन प्रत्येक शुक्रबारलाई सुधारबार भन्दै हामी चोक चोकमा टोल टोलमा यसरी नै चाहिँ उभिएर केही कुराहरू गीत गजलको मार्फतबाट, कविताको मार्फतबाट र केही मन्तव्यको मार्फतबाट हामी समाजमा बसिरहेका हौँ। केही कुरा सिकिरहेका हुन्छौँ, केही कुरा सिकाइरहेका हुन्छौँ। यो त्यो अभियान हो। त्यसले गर्दाखेरि यसलाई यसरी बुझ्नका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। अब धेरै कुराहरू छन्। अघि भर्खर डेङ्गुको कुरा आयो होइन, डेङ्गुको पनि के हुन्छ, रोकथामको अवस्था र उपचारको अवस्था हुन्छ। त्यस्तै नै लागु औषधको पनि रोकथामको अवस्था र उपचारको अवस्था हुन्छ। रोकथामको अवस्था भनेको यही चेतनाकै अवस्था हो है, यही अभियान हो। एकछिन एकछिन सुन्नु, बुझ्नु बुझ्नु है, त्यतिकै हावामा उभिएर हुँदैन। एकछिन जाने बेला सोध्छु पनि म फेरि के बोलेँ भनेर होइन। सुन्नु है, दुईटा अवस्था हुन्छ, एउटा अवस्था रोकथामको अवस्था, एउटा अवस्था उपचारको अवस्था। रोकथामको अवस्था हो यो, लागु औषध सेवन नगरौँ नगराउँ, बेचबिखन नगरौँ नगराउँ भन्ने अनुरोध हो यो हाम्रो है, सल्लाह सुझाव हो। अब काम बिग्रिसकेपछि उपचारको कुरा पनि हुन्छ। उपचारको कुरा चाहिँ कि त प्रहरीले गर्छ, यहाँ हाम्रो प्रहरी साथीहरू पनि आउनु भएको छ, प्रहरीले पक्रेर लगेर थुन्ने होइन, उसलाई कारागार चलाउने अथवा चाहिँ नि के अरे अदालतमा पेस गर्ने, यी कुरा सबै उपचारको कुरा हो। अर्को उपचार स्वास्थ्य के अरे तपाईँको चाहिँ उपचार केन्द्रमा पनि हुन्छ होइन, र्यापतिर पनि हुन्छ। उपचार गर्नु राम्रो कि रोकथाममै हामी चाहिँ नि होइन सावधानी अप्नाउनु राम्रो त भन्दाखेरि त रोकथामको अवस्थामै prevention is better than cure भन्छ। भन्नुको मतलब चाहिँ रोकथाम नै, बिरामी भएर उपचार गर्नुभन्दा चाहिँ रोकथाम गर्नु नै बुद्धिमानी हो भन्ने कुरा हो। त्यसले गर्दा रोकथामको अभियान हो यो है। यहाँ तपाईँहरूलाई हामी सम्झाइरहेका छौँ, बुझाइरहेका छौँ, सबैलाई चाहिँ त्यो बिन्ती गरिरहेका छौँ। अनुरोध हाम्रो छ कि लागु औषध बेचबिखन नगरौँ नगराउँ, लागु औषध सेवन पनि नगरौँ नगराउँ भन्ने है। र यो अवस्थामै हामी सुध्रिए अत्यन्तै राम्रो हुन्छ होइन, हामी आफूलाई पनि राम्रो, आफ्नो परिवारलाई पनि राम्रो, सबै राम्रो। तर पछि गएर दुर्व्यसनमा फसिसकेर बिराम भइसकेर उपचार गर्दा चाहिँ धनको पनि नाश होइन, आफ्नो आत्मसम्मान पनि तपाईँको छैन होइन, त्यहाँनिर अब समस्या पर्ने हुन्छ। कसैले पुलिसले पक्रेर लग्यो भने त फल्ना यस्तोमा पक्रेर लगेको अरे है भन्ने हुन्छ नि त, हुँदैन? त्यसले गर्दा इज्जत पनि अलिकति भए पनि मान्छेको त हुन्छ सबैको इज्जत होइन, इज्जत पनि गइराखेको हुन्छ। घरमा झै झगडादेखि लिएर बिरामीदेखि लिएर होइन, आर्थिक क्षति, शान्ति सुव्यवस्था खललदेखि लिएर सबै कुरा घाटै घाटा हुन्छ। त्यसो भएको कारणले लागु औषध सेवन नगरौँ नगराउँ भन्ने अवस्थामै हामी सुध्रिहाल्न, सुधार गरिहाल्न आवश्यक छ। अब सुध्रिने कसरी भन्दाखेरि सबैभन्दा पहिला चाहिँ यस्तो यहाँ टालेर उभिनु पर्यो। कमसेकम पनि यति टालेर उभिसकेपछि चाहिँ होइन, त्यो टालेर उभिने मान्छेले चाहिँ लागु औषध सेवन गर्दैन भन्ने विश्वास हो होइन। यो एउटा प्रतिबद्धता हो नि त, स्वघोषणा हो है। पिपल चोकमा आएर चाहिँ लागु औषध सेवन गर्दिनँ गराउँदिनँ भनेर यसरी उभिसकेपछि त होइन सोध्छ होला नि त त्यो मान्छेले भोलि लागु औषध सेवन गर्ने बेलामा त। त्यसले गर्दाखेरि यो एउटा सामाजिक प्रतिबद्धता होइन, हाम्रो सार्वजनिक प्रतिबद्धता हो। साथै यहाँ उभिने हरेक मान्छे एउटा बिना वर्दीको प्रहरीको रूपमा उसले काम गर्नुपर्छ भन्ने म आशा गर्दछु। प्रहरीले मात्रै गर्नुपर्छ होइन, नगर प्रमुखले मेयरले मात्रै गर्छ भन्ने होइन। हामी सबैजना जिम्मेवार छौँ यो समाजको शान्ति सुव्यवस्थाको लागि, यो समाजको खुसी, यो समाजको सुखको लागि हामी सबैजना उत्तिकै जिम्मेवार हौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ कोही कसैले अनावश्यक गतिविधि गर्छ होइन, यो दबाईहरू चाहिँ नि हुन्छ अरे के के जति भन्ने त नाम पनि सबै थाहा छैन होइन। सुन्नु है, सुन्नु है भाइ भतिजो, ए भाइ भतिजो सुन्नु यता होइन, तपाईँको छैन है, कसैले बेचबिखन गरिन्छ यताउता गरिन्छ भने रिपोर्ट गर्ने हो है। म कहाँ आउँदा हुन्छ अथवा इलाका प्रहरी कार्यालय जाँदा हुन्छ, यतै पनि छ होइन, जसलाई भन्दा पनि हुन्छ, वडा अध्यक्षलाई भन्दा पनि हुन्छ। तपाईँको नाम फल्नाले यस्तो भन्यो भनेर हामी भन्दैनौँ। त्यो गलत गतिविधिमा तपाईँको चाहिँ संलग्न मान्छेलाई चाहिँ कानुनी कारवाही गर्नेदेखि लिएर सबै खालका काम हामी गर्छौँ। हामी सबै मिलेर होइन यो चाहिँ समाजको रखवाली गर्नुपर्छ, हेरचाह गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब डेङ्गु आउन आँट्यो होइन, के आउन आँट्यो, के भनेको डेङ्गु आउन आँट्यो, बुझिएन त कुरा पनि भनिरह होला होइन। पोहोर हामी थुप्रो बिराम भयौँ त, अघि हाम्रो स्वास्थ्य महाशाखा प्रमुखले भनिसक्नु है। अब अहिले चाहिँ तपाईँको पानी अब पर्न थाल्यो माथिबाट, आकाशबाट परेको पानी टोक्रा टोक्रीमा जम्छ, त्यहाँनिर लामखुट्टेले अन्डा पारेर यसो यसो चल्ने किरा पैदा हुन्छ 2-4 दिनमा, यसो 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 गर्छ। त्यो यसो यसो कुदिने लार्भा त्यो चाहिँ तपाईँको डेङ्गुको बच्चा हो। त्यो चाहिँ 10-15 दिन पछाडि त्यो चाहिँ के हुन्छ, उड्ने हुन्छ, त्यसले आएर टोक्छ, टोकेपछि बिराम। पोहोर बिराम भयौँ, अब यसपालि चाहिँ भइँदैन भन्ने होइन, यसपालि पनि हुनसक्छ। बिराम भइसकेर उपचार गर्न ठुलो कुरो होइन, मैले अघि पनि भने होइन, बिराम हुनु नै नदिनु चाहिँ ठुलो कुरा हो, बुद्धिमानी हो। त्यसले गर्दाखेरि त्यो डेङ्गुको लार्भा मार्नको लागि पनि म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, तपाईँको घर घरमा हेर्नुहोस्, सुँगुरको खोरतिर, कुखुराको खोरतिर आफूले चाहिँ फुलहरू होइन उमारिन्छ त्यो गमलातिर, अथवा आफूले चाहिँ जमाएर राखेको पानी, अब पानीको दुःख छ अघि भनियो होइन, पानीको दुःख त छ है, के गर्ने, धरानमा पानीको दुःख छ, पानीको लागि पनि हामी कोसिस गरिरहेको छौँ, सबै कुरो भन्न साध्य पनि छैन। त्यो पानी ड्रममा राखेको पानीलाई पनि कपडाले छोपियो भने त्यहाँभित्र लामखुट्टे पसेर अन्डा पार्दैन है।
पोहोर परार तपाईँको छैन सबैतिर लार्भै लार्भा लार्भै लार्भा होइन, यति धेरै लार्भा यति धेरै लार्भा एकै दिनमा तपाईँको 5-6 केजी मार्यो कि जस्तो लाग्यो है। अनि त्यति नाथे लार्भा पनि मार्न नसक्ने, अनि मै पुगिदिनु पर्ने फेरि होइन, मै पुगेर घोप्टाइदिनु पर्ने क्या पानी। यसपालि चाहिँ त्यस्तो नहोस्। यसपालि हामी घोप्टाउन सक्छौँ, आफ्नो घर वरिपरिको बटकापुर्तीमा जमेको पानी घोप्टाउन सक्छौँ? हो क्या? पत्ताइन मैले, सक्छौँ पक्का?
सकिन्छ, सकिन्छ।
हो, सक्नु पर्यो, सक्नु पर्यो होइन, सक्नु पर्यो। मेयर आएर घोप्टाइदियोस् भन्ने छ भने मलाई फोन गर्नु, म आएर घोप्टाइदिन्छु। म त भ्याउँछु, तपाईँहरू त भ्याउनुहुन्न है, बिजी छ सबैजना, सबैभन्दा फुर्सद मैसँग छ धेरै। त्यसले गर्दा यदि सक्नुहुन्छ भने घोप्टाउनु, सक्नुहुन्न भने मलाई बोलाउनुहोस्, म आइहाल्छु है, म छँदैछु, तर म आउनु पर्दैन होला यसपालि। सबैजनाले अहिलेदेखि नै ध्यान दिउँ। म प्रत्येक तपाईँको छैन विद्यालयमा पनि भन्दैछु यो कुरा है, पाठ्यक्रममा एउटा छैन पुस्तकै बनाएका छौँ यसपालि। र यहाँनिर तपाईँको मिडिया मार्फत सबैलाई भन्न चाहन्छु, अब पानी पर्छ, पर्दैछ, हिजो अस्ति पर्यो, त्यो पनि जमिराखेको होला, त्यहाँ पनि यसो हेर्दाखेरि बा लार्भा भेटिन्छ होइन, यसो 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 गर्छ के, अन्डा पारेको 2-3 दिनमा यसो यसो गर्ने निस्किन्छ, अनि यसो यसो गर्ने निस्केको 2-3 दिनमा उड्ने हुन्छ, उड्ने भएपछि उसलाई भोक लाग्छ, आउँछ, हामीलाई टोक्छ, बिराम भइहाल्छ। घरै पछि बिरामी, घरै पछि 2-3 जना बिरामी, यो स्थिति थियो पोहोर। यसपालि त्यस्तो हुँदैन, यसपालि त्यस्तो हुन्छ
हुँदैन।
त्यति नाथे चाहिँ हामी गर्न सक्छौँ होइन। एउटा मच्छरलाई त मार्न सकिएन भने खासै ठुलो काम गरिन्छ जस्तो मलाई लागेको छैन। त्यसले गर्दा यसपालि चाहिँ हामी जित्छौँ, डेङ्गुलाई, मच्छरलाई जित्छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। थुप्रै अभियान हामीले चलाइराखेका छौँ। धरानमा फोहोर मैला विरुद्धको अभियान पनि हाम्रो छ होइन। यसो हेर्छु यतातिर सफा देख्छु। धन्यवाद दिन चाहन्छु यहाँका पिएलओ हाम्रो प्रेमजी लगायतका सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई होइन। हो यस्तो हुनुपर्छ देश होइन। आउँदाखेरि ए भोला गुटकाको खोल टाउटाउको खोल भनेको म त फेरि टिपिहाल्छु है, टिप्नु सक्नुहुन्न भने बोलाइहाल्नु, म आइहाल्छु फेरि। म त फुर्सदमा फुर्सद एक गरिहाल्छु। माथि माथि त्यो डाँडा काटेर पर त्यति डाँडा काटेर चढेरसम्म त लिपाएँ, अनि के यति नाथे फोहोर टिप्नु सक्दिनँ र म आइहाल्छु। तर तपाईँहरूले नै गर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो, गरिरहनु है। धरानमा प्लास्टिक, सिसा र कपडा जन्ने फोहोर बाटोमा देखिनु हुँदैन है। धरानलाई हामी सफा बनाउँछौँ, स्वच्छ बनाउँछौँ, हराभरा बनाउँछौँ है। मान्छे हेर्दाखेरि पनि कस्तो सफा हो, मान्छेले हेर्दा पनि, बाहिरको मान्छेले हेर्दा पनि कति सफा सुग्घर रहेछ भन्ने खालको धरान हामी बनाउँछौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो अभियानमा पनि यहाँहरूले सहयोग गर्नुहोला है, त्यो अभियानमा पनि यहाँहरूले सहयोग गर्नुहोला, गरिराख्नु भएको छ। धरान भनेको श्रमदाताको सहर हो है। धरान भन्ने बित्तिकै श्रमदान, धरान है, श्रमदाता भन्ने शब्दहरू जोडिन्छ। हामीले विश्व सामु आफ्नो फाल्टै किसिमको पहिचान बनाएका छौँ। प्रत्येक शनिबारलाई हामी श्रमबार भन्छौँ। हप्ताको 7 दिनमा 6 दिन पेटको लागि, 1 दिन देशको लागि। भोलि त्यही श्रमबार हो। फेरि भोलि पनि हामी तपाईँको चाहिँ नै श्रमदानमा जान्छौँ। तपाईँहरू पनि आउनुहोस्, भ्याउनुहुन्छ कि हुन्न कोनी होइन। सबैको आर्थिक अवस्था उस्तै हुँदैन होइन, चेतनाको अवस्था पनि उस्तै हुँदैन, स्वास्थ्यको अवस्था पनि उस्तै हुँदैन हुन चाहिँ, तर पनि भ्याए जति सबैजना एक घर एक श्रमदाताको नीति धरानले अब अपनाउँछ। एक घरबाट एक श्रमदाता है। देश ठेकदारले बनाइदिन्छ, बजेटबाट बनाउने, ऋण काटेर भन्ने जाँदैन। अब हामी आफैले पनि केही गर्नुपर्छ भन्ने चेतना हो। त्यो चेतनामा यहाँहरू सबैजना सहभागी बन्नुहोला, त्यो पनि भन्न चाहन्छु। लागु औषध दुर्व्यसन विरुद्धको यो हाम्रो अभियानमा सधैँभरि हामी यसरी नै उभिरहौँ है। उभिएर मात्रै हुँदैन, आफ्नो छरछिमेकमा हेरौँ, आफ्नो घरमा हेरौँ होइन, आफ्नो घरमा हेरौँ। जाँड पानी धेरै नखाउँ होइन, जाँड पानी खाएर पनि ठुलो भइँदैन। खोइ मैले जाँड पानी खाइनँ है, म सानो भएँ त भएँ, सानो भएँ है।
छैन।
त्यसले गर्दाखेरि जाँड पानी धेरै नखाउँ है। खैनी चुरोट भोला गुटखा खाएको देख्छु, त्यो खाएर पनि क्या मुख हिँड्नु होइन। मेरो जस्तो राम्रो भने गीत पनि कति राम्रो गाउँछु म, यस्तो पो हुनु पर्यो त होइन।
गरेर यस्तो खैनी खाएर कुनै कोही मान्छे ठुलो भयो, कोही ह्यान्डसम भयो, ह्यान्डसम भयो भने यहाँ आउनु ल, म ह्यान्डसम भएँ खैनी खाएर भनेर। म खाएको चाहिँ गरेको छ है। नखाउँ खैनी पनि नखाउँ, जाँड पानी केही नखाउँ होइन, के खाइराख्नु बेकारमा। जाँड पानी मेरो त बिकेन भनेर होटल चलाउनेले गुनासो गरे पनि गरोस्, कम्पनीले मुद्दा हाले पनि खेपौँ न होइन, नखाउँ। आफू सज्जन हुनुपर्छ अनि आफ्नो छोराछोरीले पनि तपाईँको चाहिँ होइन आफूलाई तपाईँको सम्मान गर्छ। आफै मातेर हिँड्यो भने छोराछोरीले पत्याउँदैन, छोराछोरी तपाईँको चाहिँ गाँजा खानुतिर, चरेस खानतिर लागोस्, सेवन गर्नतिर लाग्छ। यी कुराहरू छन्। सबैजनालाई म भन्न चाहन्छु, यहाँहरू सुध्रिनु होला होइन, र यहाँहरूले सुधार्नु होला। देश हामी सबैको हो, मेयरले मात्रै धरान बनाइदिन्छ, प्रहरीले मात्रै सुरक्षा गरिदिन्छ भन्ने होइन। हामी सबैजनाले धरान बनाउँछौँ, हामी सबैजनाको हो यो देश। हामी सबैजना यो देशको चाहिँ शान्ति सुव्यवस्था, सेवा सुविधा, हाम्रो चाहिँ सबै कुरा उन्नति प्रगति विकासका लागि हामी सबैजना उत्तिकै तपाईँको जिम्मेवार छौँ। यो चिज हो। त्यसले गर्दाखेरि त्यो चेतनाका साथ, त्यो एकबद्धताका साथ हामीहरू बढाइनेछौँ भन्ने आशा छ, विश्वास पनि लिएको छु। र बोलिरहँ भने अब कति छ कति छ दुःखको कुरा निस्केको निस्केकै गर्छ होइन, निस्किँदैन? जति भए पनि निस्केको निस्केकै गर्छ। धेर कुरा नगरौँ, अब काम गर्नुपर्छ। यहाँहरू सबैजना होइन मजाले बस्नुहोला, मिलेर बस्नुहोला, एकले अर्कालाई सहयोग गर्नुहोला। यी नै कामना गर्दै आजको यो हाम्रो सचेतना फैलाउने कार्यक्रम से नो टु ड्रग्स, लागु दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार सबैलाई। यता आउनु, यताबाट उता फर्कौँ, यता सामूहिक तस्बिर लिउँ न छोटो है। ल ल यता आउनु।
सानो नानीहरूलाई यो एकदम मिलाएर ट्याक्कै।
ए मानु सर।
प्ले कार्डहरू सबै एकताल जम्मा गरिदिनुहोस् है यता ल।
यता आउनु।